हेलो एभ्रिवान, नमस्ते सेवारो। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। म चाहिँ बेलुका भिडियो स्टार्ट गरिरहेको छु। किन त भन्दाखेरि आज चाहिँ हाम्रो यहाँ विशेष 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 दिन परेकोले चाहिँ बेलुका 7:30 बजी भिडियो स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ आज भेनाजुको birthday, happy birthday to you भेनाजु।
कुन भेनाको त्यो नि भन्नु पर्यो।
अनि यो भेनाजु तेज बहादुर चोङबाङ भेनाको बर्थडे।
जेठा भेनाको भन्नु पर्यो।
जेठा भेना जेठा सोल्टी जे भन्दा नि हुन्छ। मैले त यहाँ मेरो सोल्टी हुनुहुन्छ।
अनि अर्को
सोल्टी लु केही भन्नु न मेरो च्यानलमा।
खापुङ भेना, खापुङ सोल्टी।
ओके, त्यो एकदमै अब रमाइलो भइरहेको छ होइन।
हजुर।
अब सोल्टिनी साहब आउनुभयो, खुसी लागेको छ। अब त्योभन्दा चाहिँ यता पास है। अब एकछिनमा धान नाच्नु पर्ला होइन।
म चाहिँ दाजु हो,
ल यता चाहिँ
म चाहिँ दाजु
दाजु हुनुहुन्छ।
सेनेत सिंह दाजु
अनि
होइन, म दाजु हो।
हो।
अब खापुङ हो, खोम्बो साइनीबाट चाहिँ अब
हामी चाहिँ दिदी दाजु बहिनी पर्यौँ।
म चाहिँ दाजु।
हजुर। अनि दिदीलाई नै निकाल्छु ल। दिदी
म चाहिँ
सोल्टिनी कान्छी।
दिदी होइन,
बर्थडेवालाको बहिनी, विशेष बहिनी हो म चाहिँ।
बहिनी
ला यहाँ फोन पनि आयो जस्तो छ।
फोन पनि आयो। हामी चाहिँ यहाँ यता चाहिँ
यता चाहिँ धान
रमाइलो गर्दैछौँ हाम्रो दाजुको बर्थडेमा।
म चाहिँ बर्थडेवालको वाइफ भन्नु पर्यो कि के हो?
कान्छाको
के अरे फेरि भन त एकचोटि।
गृहलक्ष्मी भन्नु पर्यो।
गृहलक्ष्मी।
गृहलक्ष्मी।
त्यसो हो।
कार्की उसै होइन।
अनि गृहलक्ष्मी चाहिँ त्यहाँ। तर बर्थडे चाहिँ आज कस्तो भयो भने भेनाजुले एउटा केक काटिदिउँ न भनेको, भेनाजुको आज जुरेन। यो निन्द
रात पर्यो।
रात पनि पर्यो फेरि के अरे यो
यस्तो भयो।
केक अब
गाडीहरू बन्द, आज सबै कुराहरू बन्द, दोकान
आज सबै कुरा
नेपाल बन्द।
बन्द भएर पनि
बन्द।
त्यसो हो।
लिम्बुवान बन्द भएर त्यस्तो भएको हो।
अनि त्यसले गर्दाखेरि त्यहाँ परतिरसम्म चाहिँ जानु चाहिँ गएको, केकै नपाएर। यो खपरै ठुलो त ठुलो छ, तर आज केक काट्नु चाहिँ
तर पनि केही छैन।
यता सुन्नु बहिनी, यता सुन्नु, खापुङ
जुरेन। अनि अब सोल्टी हामी यहाँ धान नाच्ने खाने।
अब धान नाचौँ भनेको
भन्जाको खबर त सानो त छैन
योमा।
हजुर।
होइन।
मन्त्रीहरूको भान्जोको।
हाम्रो भन्जाको खबर सानो छैन,
हजुर।
हामीले आफै विचार गर्नुहोस् है।
ल है, अब हामी चाहिँ यहाँ खाँदैछौँ भेनाजुको।
कसले कुमिङ चाहिँ
कसले कुमिङ खै हे भाइ, कसले कुमिङ चाहिँ यसले सिन्दै सुबा गल्लु
सल्टी सल्टी
सोल्टीले थाहा भले कुमिङ हे मु सोल्टी हरिङ रातिले हो गङ्गो
हेर्ने राति एकखेल
रातिले।
यहाँ त
अनि अब नखाउँ भन्दा पनि भेनाजीको बर्थडेमा त खानु पर्यो कहिले काहीँ। ल अब हामी खाने सुकुटी अघि खाएको हामीले।
कुन बहिनी अरे?
यहाँ दिदी पनि खाँदै हुनुहुन्छ। अब सबैजना खाँदैछौँ। ल हे, अब चेस गरेर खाने हो।
खासी बहिनी।
लु सोल्टी चेस गरौँ।
ल
लुकान्छ पनि।
भेनाजु उठाउनु।
ल उताबाट
ल ल ल
चेस।
अनि म होइन,
चेस चस
ल
म चाहिँ दाजु हो।
मिठो, भोलि आ आ गरेको निस्किन्छ होला। ल यसलाई चाहिँ मासु मान्छे अगाएपछि कुकुरलाई।
दिएको हौ।
म त होइन, म त
डोक्स ब्रोलाई।
यता सुन है
यता चाहिँ हुनुहुन्छ।
पना पटाएको हेर्छु हौ
फुपा, यता सुन फुपा, मेरो जम्मै फोम्बो लाग्ने रहेछन् होइन।
दाजु के त?
अनि म त जहीँ पनि
पछाडि।
क्लियर कट,
पछाडि। अब बिस्नेनाको अगाडि, यता चाहिँ पछाडिको पछाडि हे क्या
क्लियर कट। अब जहीँ पनि अब म त अनि अब फोम्बो चाहिँ
अब यो त अब आज त जे भने त्यही मान्नुपर्छ यसले। हो के भन्दा
अब
फेरि
है।
मध्यममा देखियो भने पो गाह्रो हुन्छ।
मध्यममा देखा भने गाह्रो हुन्छ।
हेलो भाइ, स्वागत छ मेरो ब्लगमा।
औ फुपा, अनि त्यहाँदेखि अब पछि कहिले आउने हो?
हेलो भनिदिनुहोस् न भाइ एकचोटि। त्यो दाँतमा सुन लाउनु भएको छ, त्यही भएर नदेखाउनु भएको।
अब अलिक कमाऊ, सबै हेर्न कमाउने
म त दाँतमा सुन हुन पनि गाह्रो रहेछ।
मैले चाहिँ सबै त्यसै।
होइन। अब मेरो सुझाव के फुपाले, हामी झन् त अहिले कमाउने।
त्यहाँ भाइ बसिराख्नु भएको छ। भेनाजु केही छ कि?
खुट्टामा नि के पारा बस्छ?
बर्थडे बोय आज गलिसक्यो।
अब हामी यहाँ बसिरहेको छौँ। जे होस् होस् होस्।
होइन, यस्तो नि,
होस् होस्।
यस्तो।
बिस्ने कमराङ्गे मेतुमु।
है। ओ ओ कना। ओ।
खै यसले त कमराङ गर्दैन हौ फुपा। गर्छ।
यता ल्याएर कमरा गर्ने। अब दाइले दाइको त कम्रो गर्नु पर्यो नि मैले।
अब धान नाच्नु सुरु हुनु आँटेको छ है हाम्रो।
अन्त्य चरममा पुगेको छ। यत्रो जान्छ।
युट्युब च्यानलमा हेर्नु है भन्नु, सब्सक्राइब गरिदिनु।
एक दुई मिनट मात्रै बाँकी छ अब। पना मात्रै न।
अनुहार निकालिदिनु।
म त सानो लाग्नु पुरा नि।
नत्र कम्तारामा तारा भन्नुहुन्थ्यो तपाईँले होइन?
अनि
यसले दिन्छ त।
होइन, ठिक छ फुपा, अब ल ठिकै छ होइन, रमाइलो त्यस्तै हो।
मजाले दिन्छ है त।
अनि
अब खादाम्याङ मिनी अब पहिला जस्तो भएन नि, पहिला भएको पहिला जस्तो छैन।
मादक।
पहिला त यसरी फुपाजूसँग पलेटी पुरा मारेर ताली पड्काउँदै बसेको त जसले याद छ।
ताली बजाउने हामी नै हो। अनि ल अब त्यस्तै हो होइन फुपा। अब सबमा अब एकछिन धान नाचौँ भनेको हात मात्रै समाउनु पाए पनि अब खुसी हुन्थ्यौँ सोल्टिनीको होइन।
कहाँ मजामा देखेको तपाईँले?
सुन्नु है गाइज, सोल्टिनी चाहिँ म परेको छु, मसँग धान नाच्ने अरे सोल्टी, सोल्टी धान नाच्ने भनेर यहाँ अघिदेखि।
जस टम्बर त साइनो लाल त आउट हो। अब साइनो लाल आउट भयो, अब हात मात्रै यसो छुएर जानुपर्ने स्थिति आयो हो फुपा।
म त यसो हेल्प
होइन, हातमा समातेर जाने स्थिति आयो क्या।
बल्ल बल्ल सुनको दाँत देख्न पाइयो गाइज, हेर्नुहोस् त। हेलो भाइ, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेन अब टाइम पनि छैन,
मेरो खोइ त्यही।
याले हो चुङ्दी घेका।
अब त्यस्तै गरौँ भनेको खै अब के हुन्छ है, अब सेकेन्डमा आउँछ फेरि यहाँ।
अपडेट।
है फुपा, अपडेटमा रहनु नि अब।
अपडेट आउँछ। म चाहिँ यहाँ बसिरहेको छु, तर आज के हो, म त जाडो भएर टाउको दुखिरहेको छ, अनि त्यही भएर म यहाँ बसिरहेको छु।
ल ओके, फुपूसँग कुरा गर्नु।
यहाँ सोल्टी के भन्नुहुन्छ भन्नुहुन्छ, अनि अब यहाँ बस्नै पऱ्यो।
औ फुपासँग
8:30 हुन आँट्यो होला। अब हामी लगभग अब हामी घर जाने बेला हुँदैछ।
म त धेरै कुरा जान्दिनँ फुपा।
अह छैन, खुल्लै छ हाम्रो नि
म त अब यहीँ बसिरहेको छु फुपा।
बिस्नेको कमराङ्गे मेतुमा बिस्नेका
को ल सूर्य स्वाद।
ल अरे।
हेलो, म चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु। भिडियो हिजो स्टार्ट गरिरहेको थिएँ, म चाहिँ उठेर मुख पनि धोएको छुइनँ आज। किन त भन्दाखेरि आज अलिक अल्छी लागिरहेछ। हिजोकोले होला, हिजो बेनाजीको बर्थडेले गर्दाखेरि होला, अनि त्यही भएर हिजोको भिडियो कन्टिन्यू गर्दैछु म चाहिँ। अनि आज चाहिँ अब हिजो चाहिँ हामी पसलबाट कति बजी मात्र आयौँ त, ढिलो मात्र आयौँ, समथिङ 10 बजेको थियो होला। अनि 10 बजी आएको, 10 बजी आएर खाना कसले पकाइ खाने होइन, अब त्यही हामीले खाएको थियौँ चिसो चिसो। अनि त्यसले गर्दाखेरि यहाँ आएर हामी खाना खाएनौँ, हामी अनि त्यतिकै सुत्यौँ। अनि त्यहाँदेखि अहिले उठेर मैले चाहिँ तातो पानी चाहिँ खाइसकेँ। तातो पानी खाएर यहाँ लसुनहरू केलाइसकेँ। लसुन चाहिँ यति मैले केलाइसकेँ, अघि पनि मैले केलाएको छु। अनि अहिले चाहिँ अब हिजो खानु हामीले केही खानु भ्याएन, अरू चिज खाँदै ठिक भयो। अनि त्यही भएर अहिले चाहिँ अब के बनाउन लागेको छु त भन्दाखेरि यहाँ चिकन, यो चाहिँ पखेटा, चिकन पखेटा, कुखुराको पखेटा भनौँ न होइन, कुखुराको पखेटा बनाउनु लागेको छु। अब चाहिँ म जहाँ जाँदा नै मलाई भान्सेले छोड्दैन, एक दुई दिन यसो मुख फेरौँ न त भने ल भनेर यहाँ आएको। ल कराई त तातिसकेछ, केमा बनाउने त भन्दाखेरि आज चाहिँ कोइलामा बनाउनु लागेको छु। अनि अब कोइलामा डङ डङ बनाउने हो। अनि म तपाईँहरूलाई पनि देखाउनेवाला छु। आज पनि मौसम चाहिँ, यहाँको मौसम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो मौसम छ है। आजको वेदर चाहिँ यहाँको यस्तो छ। वा कति क्युट बिरालो, आमै।
अनि म चाहिँ यहाँनिर उभिरहेको छु। अब यहाँ बिरालो कति राम्रो छ हेर्नुहोस् त गाइज। छोरी आइज यता, तँलाई तेरो कसै हँ? तेरो आँखा चाहिँ आम्मै घन्टी सन्टी लाएर छाडा नक्कले छाडा नक्कले त्यो के हेर्दैछ। आजको वेदर चाहिँ यहाँ पनि यस्तो छ है, चिसो चिसो मौसम भइरहेछ। म चाहिँ अब मासु गर्नु भनेर रेडी भएको, खासमा तेल चाहिँ सकेको रहेछ, तेल अलिक कम मात्र रहेछ, सकेको भन्दा अलिक कम मात्र रहेछ। अनि मैले अब यहाँ कोइलामा बनाउने, कोइलामा, कोइला यहाँ छ। अनि अब यहाँ बनाउनु पर्ने हुन्छ। म मासु चाहिँ रेडी पारेर अब यहाँको अघि कराईमा थोरै तेल लगाएको, तेल पो सकेको रहेछ। अनि तेल लिनु जानुभयो दिदी चाहिँ। म चाहिँ यहाँ बसिरहेको छु। यसले त बिरालोले त परेवा पो हेर्दै रहेछ आज त, खुबै पो छाडा। दिदी चाहिँ तेल लिएर आउँदैछन् है पर, त्यहाँ आउँदैछन् आउँदैछन्। अनि पो हो कि पराई। आज म प्रायः मुख नधोई भिडियो स्टार्ट गर्छु जहिले पनि। अनुहारलाई यस्तै पुतो आएर के भन्नु र, यस्तै छ। म चाहिँ खासमा यहाँ शनिबार आएको धरानमा, मैले चाहिँ यहाँ भिडियो पोस्ट गर्नै पाएको छुइनँ, यहाँनिर नेटवर्क प्रब्लम भइरहेछ। अनि त्यही भएर भिडियो चाहिँ बनाइरहेको छु। म अब कहिले वाइफाई भएको ठाउँमा गएर भिडियो पोस्ट गर्नेवाला छु। शनिबार आएको, हिजो र आज बन्द, हिजो पनि बन्द। आज मिल्यो भने आज चाहिँ म इटहरी जानेवाला छु। अनि सामान किन्छु भनेको, तर त्यो पनि थाहा छैन के हुन्छ, अब के गर्नुपर्ने हो। ए, यहाँ भर्खर तेल लिएर आउँदैछन्। हेलो भन्दै एकचोटि। लुङ्गी खुस्किनु आँट्यो अरे। लु ल है साथी हो, बनाउँदैछु यसरी कोइलामा मजाले रातो हुने गरी यस्तो बनाएँ। यस्तो भएको छ, मिठै भएको छ होला, मेरो हातै मिठो छ। अनि यहाँ नै तार्दैछु। कस्तो बस्दा बस्दै निन्द्रा लागे जस्तो पो भयो। अरे जामा, ए उफ्रिन्छ कि क्या हो, बेला बेला त उफ्रिनु खोज्छ त हौ। तार्दै तार्दैछु यस्तो। ल भेनाजु, हेलो, गुड मर्निङ भनिदिनु न एकचोटि।
Good morning.
ठिक छ?
एकदम बिन्दास।
बिन्दास छ होइन? ल, अब चाहिँ हामी यो भोजनको लागि रेडी हुँदैछौँ।
गोरुले घाँस खाँदैछ भनौँ न।
यो चाहिँ भेनाजुको हिजो बर्थडे हो, आज पार्टी दिनुभएको है भेनाजुले, होइन भेनाजु?
यस, यस।
होइन, हामी बिहान बियर खाँदैनौँ, हामी त कहाँ बेलुका मात्र खान्छौँ नि त होइन भन्दै अब चाहिँ हामी खानेवाला छौँ। म चाहिँ यहाँ बसिरहेको छु। आज मुख नधोई, मुख धोएको छुइनँ आज।
मैले मुख धोएको छुइनँ।
हामी दुईजना मुख नधोई होइन। हाम्रो भेनाजु चाहिँ अघि नुहाएर चट्ट आउनुभएको छ। हामी दिदी बहिनी चाहिँ पुरै ध्वासी। ल ल भेनाजु खानु त, बाहिरको भन्थ्यो हौ, खानु त भेनाजु।
भेनाजुले।
खै उचाल चास खै भेनाजु, राम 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 राम। ल त खानु त।
अचार त जम्मैले प्लेटमा भनेको त।
मिठो होइन? ल, अब हामी खानेवाला छौँ। अब चाहिँ मलाई अल्छी लाग्यो, अनि अल्छी लागेर म पनि अब कोठामा एक्लै बस्दा बस्दा घरमा निस्किसकेको। म चाहिँ यहाँ पुगिसकेँ। यहाँ बारीमा चाहिँ यस्तो छ। अब म पनि पसलमा हिँडेको, दिदीको पसलमा। म एक्लै बस्दाखेरि कति बस्नु, अल्छी लागेर निन्द्रा पनि लागेन। अनि लु त भनेर मेरो पालो निस्केँ। यो रोड चाहिँ साह्रै मनपर्छ, यो बाटो चाहिँ साह्रै मनपर्छ। म चाहिँ यहाँनिर छु, हिँड्दै हिँड्दै म नि अब पसल जाने। एक्लै घरमा बस्दाखेरि धेरै अल्छी लाग्यो, त्यही भएर अब निस्किएको। म अहिले यो बाटो हिँड्दैछु।
यो बाटो चाहिँ कस्तो राम्रो लाग्छ मलाई, यो टाल राखेको नै राम्रो लाग्छ। कति बस्नु सुत्दा पनि निन्द्रा नलागेर अनि म चाहिँ निस्केको। दिदी र भेना चाहिँ अघि पसल गइसक्नु भएको छ, अनि म पनि जानु पर्यो, के गरी बस्नु एक्लै भनेर हिँडेको। ल हेर्नुहोस् है, सुई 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 सुई, कपालको हालत यस्तो छ। हल्का घाम लागिरहेछ। यो हेर्नु न साथी, यो फुल जस्तो कति राम्रो यो झार फुलेको। गोदावरी फुलहरू कस्तो खालको। यहाँ माथि निस्केर तेर्सो जानुपर्छ। जाँदैछु जाँदैछु। पसलबाट आयो, खानासाना बनायो, खाइयो। खाना खाएर चाहिँ अब चाहिँ 10 बज्यो, अब सुत्न लागेको। आएर खाना मासु पकाइयो, फेरि खाइयो। मेरो कपालको हालत चाहिँ यस्तो छ, यो के हो कुनि म बुझ्नै सक्दिनँ यो मेरो कपाल। अनि मुख सुक धोएको, मेरो अनुहारमा पोतो निस्केको, राम्रो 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 पोतो यस्तो निस्केको छ, पोतो यस्तो आएको छ, के भएर आएको थाहा छैन। अनि त्यहाँदेखि अब चाहिँ सुत्न लागेको, अनि भिडियो चाहिँ एन्ड गरौँ भनेर बसिरहेको छु। अनि आजको भिडियो चाहिँ के कस्तो भयो, मैले हिजोको भिडियोमै मैले भिडियो जोडेर बनाएको छु, त्यही भिडियोले निरन्तरता दिएको छु। हिजो बेलुका भिडियो स्टार्ट गरेको थिएँ, अनि त्यही भएर अघि बिहान। ल आजको भिडियो चाहिँ के कस्तो भयो हेरेर मन पर्यो भने लाइक गरिदिनु होला, अनि भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye everyone, see you.